सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो श्रीमान सम्पर्कविहीन भएर खोज्न आउनु भएको छ। श्रीमान हरायो कति वर्ष भयो?
14 वर्ष।
14 वर्षको। आफ्नो श्रीमानको केही अत्तो पत्तो छैन। 14 वर्षदेखि सम्पर्कविहीन श्रीमान कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, हुनुहुन्छ हुनुहुन्न अथवा केही भयो भन्ने हिसाबले परिवार चिन्तामा छ, तर केही खबर छैन। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम मुना खत्री हो।
मुना खत्री। घर कहाँ हो दिदी?
घर कपिलवस्तु चनौटा बनकोटी।
कपिलवस्तु चन्द्रौटा बनकट्टी।
हजुर हजुर।
श्रीमानको नाम?
सूर्यबहादुर खत्री।
सूर्यबहादुर खत्री। हराएको 14 वर्ष भयो।
हजुर।
कसरी सम्पर्कविहीन हुनुभयो श्रीमान?
कसरी सम्पर्क त हल्का पहिलादेखि हल्का अलिअलि त्यो मानसिक भए जस्तो देखाउनुहुन्थ्यो। घरबाट निक्लिने जाने आउने निक्लिने जाने आउने गर्नुहुन्थ्यो। अनि त्यसपछि लास्टमा निक्लेर जानुभएको, अब आउँदै आउनु भएन। अब आफ्नो मान्छे इन्डियातिर जता कतै खोजी पनि गरियो, त्यो खोजी गर्दा कतै पाइँदा पनि पाइएन। अनि त्यसपछि अब चारवटा, दुईवटा छोरा दुईवटा छोरी थिए, आएर भाडामा बस्ने त्यस्तो गरेर बेसरी मेहनत दुःख बेसरी गरेर हेर्नु छोराछोरी पाल्नेतिर लाग्यो। अब उहाँलाई यस्तो मोबाइलको सुविधा पनि थिएन त्यति बेला, खोज्ने यताउति गर्ने, उयो आफ्नो मान्छेसित यसो टाढा टाढाकोसित सम्पर्क त भयो, सोध्ने ओर्ने, खोज्न गइएन।
खोज्न गइएन।
हजुर, चनौटै देखियो।
कहाँबाट हराउनु भयो? चनौटैबाट।
हजुर।
बुवा आमाको नाम के हो? सासु ससुराको नाम
सासूको त थाहा छैन, सासु ससुरा हुनुहुन्न। बुवाको ससुराको नाम लालबहादुर खत्री हो, सासूको नाम थाहा छैन। छोराछोरीको नाम त अब छोराछोरीको ठुलो छोराको नाम केशव खत्री, कान्छा छोराको मदन खत्री, छोरीको शान्ति खत्री अनि कान्छी छोरीको कविता खत्री।
भन्नुहोस्। के भन्न चाहनुहुन्छ श्रीमान यदि कहीँ हुनुहुन्छ, कुनै ठाउँमा बस्नु भएको छ भने?
अब भन्न त के भन्न चाहने हो र, छोराछोरी साना थिए होइन, अब पाल्लो ठुला गरायो, त्यत्र ठुला बनायो, यत्रै छोराछोरी छोडेर जानुभएको, भाडामा बसेर पनि छोराछोरी अहिले ठुला ठुला बनाए। अब अहिले छोराछोरीले आउनु खोज्न जानु, हाम्रा बुवा आए पनि हुन्थ्यो, घरमा आए हुन्थ्यो भन्छन्, घरमा बुहारी पनि छ हेर्नु, नाति नातिना पनि छन्, नातिनी छ, नातिनी छ, नाति छैन। अब जुन अवस्थामा जस्तोमा हुनुहुन्छ, बिहा गरेर बस्नुभएको छ भने पनि परिवार ल्याएर आउनु, म स्वीकार्छु, म खुसी छु, छोराछोरी पनि खुसी छन्। होइन तपाईँ अब जस्तो अवस्थामा हुनुहुन्छ हामीसित सम्पर्कमा आइदिनु।
आज परिवारको एउटा प्रिय मान्छे सूर्यबहादुर खत्री सम्पर्कविहीन हुँदा परिवार पीडामा छ। कपिलवस्तु चन्द्रौटाबाट सम्पर्कविहीन हुनुभएको 14 वर्ष अगाडि परिवारले खोजीका लागि धेरै प्रयत्न गर्यो। अहिले श्रीमती मुना खत्री आफ्नो श्रीमान भेटिने आशामा, सूर्यबहादुर खत्री भेटिने आशामा यहाँसम्म आउनु भएको छ। म बिन्ती गर्छु सूर्यबहादुर खत्रीजी, तपाईँ कहीँ हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ, कसैसँग घरजम गरेर बस्नु भएको छ अथवा दुःख पाउनु भएको छ, कहीँ आश्रमहरूमा हुनुहुन्छ अथवा पाटी पौवामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, आफ्नो परिवार, आफ्नो घर, आफूलाई जन्म दिने आफ्ना मान्छेहरू, आफन्तीहरू, आफ्नो श्रीमती, आफ्ना बालबच्चा सम्झेर सम्पर्कमा आइदिन आग्रह गर्छु। उहाँका बारेमा जानकारी राख्ने, देख्ने कहीँ कोही हुनुहुन्छ भने प्लिज नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बर 98514941 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। यो मानवीय प्रयासमा सबैको साथ रहोस्। नमस्कार।
हुने शरीरले अब काम गर्न मन नलाग्ने, पाइल्स बिग्रिने बित्तिकै त क्यान्सर के भन्नेसम्म सुनेको थिएँ। अनि अलि डर लागेर अनि वैदिकमा गएको। अहिले म फेरि पहिलाको जस्तै काम गर्न सक्छु भन्ने भयो।